तू इधर उधर की बात न कर, ये बता तू सरेंडर कब करेगा? तू अपने आप से सरेंडर करेगा या तुझे घिसाटते हुए यहाँ पे लाना पड़ेगा, इतना बता दे।
अब खोइ के भन्छ भन्छ, हामीलाई त टेन्सनै भइसक्यो भने त्यही हो, हामी त आज भन्नै सकेन।
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जारी दर्ता गराउन खोज्नुभयो होइन?
हजुर, खोजे पनि आज भएन।
कतिजनाको टोली आउनु भएको छ तपाईँहरू?
हामी आएको छ एक ग्रुपै।
तपाईलाई दुर्गा माता भनेर सम्बोधन गरिरहेका छन्। भर्खरै दसैँ बितेको छ, तपाईँले अहिले पनि महिषासुरहरूको वध गर्न सक्नु भएन, अब कुन दसैँ पर्खिने हो आम नागरिकले?
खोइ अब उहाँहरूले केही पनि भन्नु भएन। अब त्यतिकै अब पछि गर्छु यताउता, हामीलाई यता र उता भ्याउँदा भ्याउँदै सकेन हामीलाई।
तपाईँहरूले किन त्यो जाहेरी दर्ता गर्नु भएन? आज प्रश्न गर्नुपर्ने भएको छ नेपाल प्रहरीमाथि पनि। Nation wants to know, the world wants to know, the globe wants to know, where is justice?
जिम्मेवार त अभिभावक बुवा हो नि त घरको, देशको त प्रधानमन्त्री हो नि। त्यत्रो मान्छे मरिरहेछ।
देखिया छ, त्यो देखेको प्रमाण अब त्यो के, त्योभन्दा प्रमाण के दिने?
खोजनीति गर्नुपर्ने, सिधै हुल्दिने।
त्यो प्रमाण के, त्योभन्दा प्रमाण के चाहियो भने?
पत्र लिएर आउँछ जेनजीले, जाहेरी दिन खोज्छ, किटानी जाहेरी दिन खोज्छ, तपाईँले जाहेरी लिनुहुन्न। हामी आइजी साहबलाई सोध्न चाहन्छौँ, आइजी साहब तपाईँ पनि दोषी हुनुहुन्छ, तपाईँ पनि उम्किन पाउनुहुन्न। आइजी साहब तपाईँले जाहेरी लिनु भएको छैन, आइजी साहब पनि रेस्पोन्सिबल हुनुहुन्थ्यो त्यतिखेर।
देखिया छ त, प्रमाण देखिसकेको छ।
हामी सोध्न चाहन्छौँ गृहमन्त्री ओमप्रकाश अर्याललाई, तपाईँको हुती देखियो।
कानुनमा सबैलाई बराबर हुनुपर्ने कि काङ्ग्रेस एमाले माओवादीकै मात्र देश हो कि?
हामी छाम्न चाहन्छौँ सुशीला कार्कीको त्यो पूर्व प्रधान न्यायाधीश भएको एक्सपेरियन्स छ तपाईँको, त्यो एक्सपेरियन्सहरू आज कहाँ छन्?
मेरो पनि एउटै छोरा हो, उहाँहरूको पनि एउटा छोरा कतिजनाको हुन्थ्यो होला, रुनु भएको छ।
तपाईँसँग मातृत्वको भावना छ भने, तपाईँसँग आमाको भावना छ भने जेनजीका शहीदका घरमा गएर आँसु बगाउने होइन, कर्याप झ्याप पारेर पक्रेर जेनजीका ती आमा बालाई गएर भन्ने हो।
के त यो छाती त कसरी सहला कि त्यो बच्चाहरू, बच्चा एउटा बच्चा, एउटा बच्ची, त्यो 16 वर्षको केटी, त्यो मरेको डेड बडी, है, त्यसको आशा, त्यसका बाउआमाका आशा, भन्नुहोस् त ती आमाहरूलाई आज के भइरहेको होला? तिनले जीवन, सम्पत्ति, परिश्रम, बिहानदेखि बेलुकासँग आमाले भात पकाएर मेहनत गरेर दुई पैसा साँचेर पढाएको बच्चाहरूको हालत हेर्नुहोस् त।
न्याय देऊ, भ्रष्टाचारीलाई कारवाही गर, हत्यारालाई कारवाही गर र चुनाव पछि हुँदै गर्छ, यो पछिको पाटो हो।
अनि चुनाव हुँदै गर्छ।
तू इधर उधर की बात ना कर, ये बता कि तू सरेंडर कब करेगा? तू खुद से सरेंडर करेगा या तुझे घिसाड़ते हुए लाना पड़ेगा? तू खुद से सरेंडर करेगा या तुझे घिसाड़ते हुए लाना पड़ेगा? दूसरा कोई करे तो कैरेक्टर ढीला, दूसरा कोई करे तो कैरेक्टर ढीला, खुद करे तो रासलीला। दूसरा कोई करे तो कैरेक्टर ढीला, खुद करे तो रासलीला। ए रक्त पीने वाले शासकों, ये बता जेनजीओ की रक्त से तुझे क्या मिला? ए रक्त पीने वाले शासकों, ये बता जेनजीओ का रक्त से तुझे क्या मिला? हामी सोध्न चाहन्छौँ ती महानुभावहरूलाई, इधर उधरको बात अब चल्दैन, सिधा सिधा कुरा हो। You guys are culprit, you guys are responsible and you have to pay for it.
कारबाहीको दायरामा आउनुपर्छ।
छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन।
आयोग कहाँ छ? आयोग गठन भनेको भएको भनेको त सुनेको थिएँ।
राजीनामाले मात्र पुग्दैन, यिनीहरूलाई जेलमा राख्नुपर्छ भनेर तपाईँले बोल्नुभयो हो, पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोल्नुभयो हो। आज तपाईँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, हामी सोध्न चाहन्छौँ तपाईँको त्यो प्रतिबद्धता कहाँ गयो?
राजीनामा दिएर हुँदैन, होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनुपर्छ।
ओम प्रकाश अर्यालजी, तपाईँले कानुन बुझ्नु भएको छ? कसले दिन्छ न्याय? बालेन ल्याएर दिन्छन्? बालेन त छैन नि त मन्त्री परिषदमा।
समस्याहरूलाई अगाडि ल्याउनको लागि प्रतिनिधि गरेर अगाडि आउन मिल्छ होला, तर मृतक परिवारलाई प्रतिनिधि गरेर अगाडि बढ्नको लागि त हामीसँग कुनै राइट्स छैन नि त, त्यो हाम्रो कर्तव्य होइन।
यो अचम्म छ, जेनजी भित्रै पनि कसैले चाहिँ जारी दिने आउने, कसैले चाहिँ जारी दिन आएको होइन भन्ने। जारी दर्ता गर्न खोज्दा के भन्नु?
अब खोइ के भन्छ भन्छ, हामीलाई त टेन्सनै भइसक्यो भने त्यही हो, हामी त आज भन्नै सकेन।
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जारी दर्ता गराउन खोज्नुभयो होइन?
हजुर, खोजे पनि आज भएन।
कतिजनाको टोली आउनु भएको छ तपाईँहरू
हामी आएको छ एक ग्रुपै।
जस्टिस पाइन्छ पाइँदैन, न्याय मिल्छ मिल्दैन, that's it. आजको प्रश्न त्यति हो।
84को चुनाव 2 वर्ष अगाडि सार्नलाई गरेको हो।
We don't care. यो सरकार कति दिन चल्छ चल्दैन हामीलाई थाहा छैन, मतलब पनि छैन। शहीदका परिवारमा गएर जुन आँसु बाँडिराख्नु भएको छ त्यो आँसुले काम गर्दैन।
अनि गएका आँसु चुहाउन जानुपर्छ ती चाहिँ नि नानी बाबु।
शहीदका घरमा?
अनि त्यो उनलाई त्यो घरमा टेक्ने अधिकार कसले दियो?
तपाईँहरू आफैले गोली चलाउने मिल्छ? प्रहरीले जथाभावी गोली चलाउन मिल्छ?
अचम्म लाग्दो छ यो विषय, अचम्म लाग्दो।
बाहिर रोडमै सुताउँछु, बाहिर रोडमै राख्छु, अनि मैले उज्यालो भएपछि घर लान्छु भने मैले केही सुविधा थिएन, केही चलेको थिएन, केही पाइनँ।
दोषी जोसुकै होस् छुट्नु हुँदैन, निर्दोष फस्नु पनि हुँदैन। तू इधर उधर की बात न कर, ये बता तू सरेंडर कब करेगा? तू इधर उधर की बात न कर, ये बता तू सरेंडर कब करेगा? तू अपने आप से सरेंडर करेगा या तुझे घिसाटते हुए यहाँ पे लाना पड़ेगा? इतना बता दे। और ये भी बता, दूसरा कोई करे तो कैरेक्टर ढीला, तू करे तो रासलीला। दूसरा कोई करे तो कैरेक्टर ढीला, तू करे तो रासलीला। आम नागरिकको को, जनता को ये बता दे, तूने जेनजीओ की जो रक्त पी है उसके हिसाब तू कब देगा? जो जिम्मेवार छन् त्यो जिम्मेवारले त तान्न सक्नु पर्यो नि। त्यो जिम्मेवारलाई त सोधपुछ गर्नका लागि भए पनि त उहाँहरूलाई फेसिलिटी दिउँ न, बरु टिभीसिबी राखिदिउँ। के मागेको छ भनिदिउँ म, ठ्याक्कै दुईवटा कुरो मागेको छ, एउटा न्याय देऊ, अर्को प्रत्यक्ष निर्वाचित गराऊ। त्यति भने हो क्या जेनजीले।
आजको दिनमा फेरि नेपाली नेपालीसँग भिड्न हुँदैन।
पीडित पक्षहरू चाहिँ यति बेला निस्किराख्नु भएको छ, शहीद परिवारका व्यक्तित्वहरू उहाँहरू निस्किराख्ने।
बालेन र टिम विरुद्ध उजुरी दिनका निमित्त यति बेला नेकपा एमाले निकट नेताहरू यहाँ उपस्थित हुनुभएको छ।
उजुरी हामीले दर्ताको निम्ति छोडेका छौँ। उहाँहरूले सरकारी चाहिँ वकिलसँग हामी सल्लाह गरेर चाहिँ गर्छौँ।
केही समय अगाडि चाहिँ जेनजीका पक्षधरहरू पनि आएका थिए उजुरी दर्ता गर्नका लागि, जाहेरी दिनका लागि, तर त्यो दर्ता भएन र अहिले नेकपा एमालेको तर्फबाट आएको जाहेरी पनि दर्ता हुन नसकेको तपाईँलाई हामीले जानकारी गराउन चाहन्छौँ।
धेरै दिन अलमल्ली जस्तो लागेको कुरा सुन्दा है।
जाहेरी दर्ता भएको छैन,
जान त जानु भएको छ, के हुन्छ त्यो?
जाहेरी दर्ता गर्नै नपर्ने कुरालाई अब जाहेरी दर्ता कसले गर्छ? उनीहरूले गर्ने।
जेनजीले न्याय कहिले पाउँछ? त्यो बिग क्वेसन मार्क छ। आम जनताको आवाज बुलन्द गर्दै हामी सोध्न चाहन्छौँ, जेनजीले न्याय कहिले पाउँछ?
अब खोइ के भन्छ भन्छ, हामीलाई त टेन्सनै भइसक्यो भने त्यही हो, हामीले त आज बोल्नै सकेन।
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जाहेरी दर्ता गराउन खोज्नुभयो होइन?
हजुर, खोजे पनि आज भएन।
कतिजनाको टोली आउनु भएको छ तपाईँहरू?
हामी आएको छ एक ग्रुपै।
एक महिना पुगिसक्यो जेनजी आन्दोलनको क्रममा शहादत प्राप्त गरेका थुप्रै नौजवानहरूले अझ पनि न्याय कुरिरहेको छ। थुप्रै पीडितहरूले अझ पनि सरकारलाई गुहारिरहेको छ। यो एक महिनाको अन्तर्कालमा अन्तरिम सरकार बनिसके पश्चात पनि अझ ती दोषीहरू खुलेआम घुमिरहेका छन्। अझ पनि ती आरोपितहरू मजाले भिआइपी सुविधा भोगिरहेका छन्। तर देशले, जनताले एउटा मात्र प्रश्न गरिरहेको छ, सेप्टेम्बर 8 तारिक र सेप्टेम्बर 9 तारिकमा भएको त्यो आम हत्या, सामूहिक हत्या र जुन विध्वंस छ त्यसका दोषीहरूलाई कहिले कारवाही गर्ने?
अब खोइ के भन्छ भन्छ, हामीलाई त टेन्सनै भइसक्यो भने त्यही हो, हामीले त आज बोल्नै सकेन।
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जाहेरी दर्ता गराउन खोज्नुभयो होइन?
हजुर, खोजे पनि आज भएन।
कतिजनाको टोली आउनु भएको छ तपाईँहरू?
हामी आएको छ एक ग्रुपै।
जाहेरी गर्नुपर्ने अवस्थै होइन यो। आँखाले प्रत्यक्ष त देखिएको छ नि त, जाहेरी गर्नुपर्ने नै अवस्था देखिएन कि।
जाहेरी नगर्ने रे, के भन्नुहुन्छ तपाईँ? जाहेरी गर्नु परेन, के गर्ने त?
कानुनमा सबैलाई बराबर हुनुपर्ने कि काङ्ग्रेस एमाले माओवादीकै मात्र देश हो कि त त्यसैको चाहिँ भनौँ अहिले पनि नङ्ग्रा सबै ठाउँ छन् कि भन्ने कुरा पनि अहिले छर्लङ्ग जस्तो देखियो यो गेटमा बस्दा।
आज जताततै एउटा मात्र टेन्ट छ, अरेस्ट कल्प्रिट्स, अरेस्ट मर्डरर। त्यो मर्डररहरू को को हुन्? तत्कालीन अवस्थाका सरकारमा रहेका व्यक्तित्वहरू, जसको हातमा साँचो थियो, जसको हातमा ताल्चा थियो, जसले यो सत्ता शासन चलाइरहेको थियो, जसले हात हतियार प्रहरी प्रशासन बोकेको थियो, जसले ती निर्दोष युवाहरूमाथि बर्बरतापूर्ण तरिकाले गोली दागेको थियो, छातीमा, टाउकोमा ताकी ताकिकन सामूहिक हत्या गरेको थियो, ती व्यक्तिहरू आज पनि खुलेआम किन घुमिरहेको छ? आजको प्रमुख प्रश्न यो।
जिम्मेवार त अभिभावक बुवा हो नि त घरको, देशको त प्रधानमन्त्री हो नि। त्यत्रो मान्छे मरिरहेछ, प्रहरीले गोली यदि भनौँ इनकेस चाहिँ प्रहरीले आफै गोली यदि हानेको थियो भने गृहमन्त्री र प्रधानमन्त्री तत्काल रोक भन्नु पर्थ्यो नि त, खै त्यो आएन नि त कुरो। भनेको अर्थ त्यति बेला सरकारमा जो जो हुनुहुन्थ्यो, जो जो चाहिँ निर्देशन दिने पदमा हुनुहुन्थ्यो, म यो त्यो भन्दिनँ, उहाँहरू सबै दोषी हो।
विपदको घडीमा यो सरकारले उल्लेखनीय काम गरेको छ, त्यसको तारिफ सबैले गरेका छन्। तर त्यो सँगसँगै त्योभन्दा महाविपद 2 दिनमा 80 जनाले शहादत प्राप्त गरिरहँदा, अरबौँ होइन खरबौँको क्षति बेहोरिरहँदा, राष्ट्रले त्यो विक्षिप्त क्षणलाई भोगिरहँदा यो सरकारले
त्यस उप कस्तो खालको एक्सन गरिरहेको छ, त्यो आजको प्रमुख एजेन्डा हो, प्रमुख विषय हो।
जाहेरी दर्ता भएन, यो जाहेरी दर्ता भएन, म पनि त्यसमा दुखी छु। जाहेरी गर्न आएका छन् मान्छे, जाहेरी दर्ता हुँदैन।
किन चाहिँ भएन भन्नुहोस् त?
अब किन भएन त उनीहरूलाई सोध्नुपर्छ। अब मैले त के भनौँ र भित्र
जेनजी युवाहरू स्वस्फूर्त रूपमा सडकमा उत्रिएका थिए। भ्रष्टाचार विरुद्ध, अनियमितता विरुद्ध, देशमा रहेका कुशासन विरुद्ध, सामाजिक सञ्जाल बन्द विरुद्ध, अभिव्यक्ति स्वतन्त्रतालाई हनन गरेको विरुद्ध लगायत विषयमा जसरी स्वस्फूर्त ढङ्गबाट देशैभरबाट युवाहरू सङ्कलन भएर यी तानाशाही प्रवृत्ति विरुद्ध आवाज बुलन्द गरिरहँदा ती व्यक्तिहरूको छाती र टाउकोमा जसरी गोली तोक टाकियो, जसरी प्रहार भए, इन्सासका गोलीहरू दागिए, राइफलका गोलीहरू दागिए, एसएलआरबाट प्रहार गरियो, आँसु ग्यास त अनगिन्ती, बुलेटका छर्राहरू अनगिन्ती, मेटल गोलीहरू मात्र पनि 3000 हाराहारीमा दागिएको प्रारम्भिक अनुमान हो।
जुन आन्दोलन थियो भनौँ नेपालीको युवाहरूको, त्यो भनेको त भ्रष्टाचारलाई कारबाही गर्ने नै हो के, तत्काल कारबाही नै गर्ने हो। भ्रष्टाचारलाई जोगाउने 3 महिना राख्ने नै होइन, 3 महिना होइन,
तर तपाईँहरूले जुन भनिराख्नु भएको छ नि जाहेरी दर्ता गर्ने, पक्राउ गर्ने, त तिनीहरूले मारेको भन्ने त प्रमाण छैन भन्छन्,
प्रमाण त छैन। तर राज्य सत्तामा त्यति बेला निर्देशन दिने को थियो? तपाईँ हुनुहुन्थ्यो?
निर्देशन दिएका छैनन् रे।
हो, यही कुरामा छ के भाइ दालमा कुचकालाई। जस्तो केपी शर्मा ओलीजी तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो जेएनजी आन्दोलनमा, उहाँले चाहिँ बेलैमा राजीनामा दिएको भए उहाँ चाहिँ दोषी हुने थिएनन् होला सायद। तर उहाँले के वार्तामा बोलाउनु पर्थ्यो। त्यो स्कुल कलेज ड्रेसका बच्चालाई पहिला मारेर अनि त्यो दोस्रो दिनको पनि कति पछि के हेरेर पर्ख भनेर अनि राजीनामा दिनुभयो।
प्रधानमन्त्रीले नै मारेको त होइन नि भन्छन् है।
होइन, गोली हाने होइन भाइ, तर राज्यको चाहिँ मेन ठाउँमा को थियो? कार्यकारी प्रधानमन्त्री होइन, पुलिस त तल हो नि।
देशमा यत्तिको विषम परिस्थिति आइरहँदा, देश यस्तो खालको दर्दनाक अवस्थाबाट गइरहँदा, आम हत्या भइरहँदा यो हत्याको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ या पर्दैन? नैतिकताको आधारमा भए पनि तपाईँहरूले त सेप्टेम्बर 8 के दिन सम्पूर्णले आत्मसमर्पण गर्दै यो सरकार छोड्ने मात्र होइन, आफूलाई लगेर हिरासतमा राख्न सक्नु पर्थ्यो। अनि बल्ल तपाईँहरूको इज्जत थोरै भए पनि माथि उठेर आउँथ्यो। तर जनताले अब तपाईँहरूलाई इज्जत गर्ने होइन, खुल्ला रूपमा हत्यारा भनिरहेका छन्। आम नागरिकले तपाईँहरूलाई यति बेला हत्याराको संज्ञा दिइरहेको छ।
मान्छे मारिएको छ, भ्रष्टाचार भएको, उनीहरूले लुकाएको सम्पत्ति प्रष्ट देखिया छ, जलेको देखिया छ। यदि त्यो नजलेको थियो भने देखिँदैन थियो नि त, देखिया छ। त्यो देखेको प्रमाण अब त्यो के, त्योभन्दा प्रमाण के दिने?
खोजनीति गर्नुपर्ने, सिधै हुल्दिने।
त्यो प्रमाण के, त्योभन्दा प्रमाण के चाहियो भन्नु?
तपाईँले भन्नुभएको सिधै हुल्दियो।
मैले त त्यही भने हो, प्रमाण के देख्नु?
कसलाई, को को दोषी को हो?
जसको पैसा देखियो नि त।
जेनजीहरूले हार गुहार गरिराख्नु पर्ने हो। पत्र लिएर आउँछ जेनजीले, जाहेरी दिन खोज्छ, किटानी जाहेरी दिन खोज्छ, तपाईँले जाहेरी लिनुहुन्न। हामी आइजी साहबलाई सोध्न चाहन्छौँ, आइजी साहब तपाईँ पनि दोषी हुनुहुन्छ, तपाईँ पनि उम्किन पाउनुहुन्न। आइजी साहब तपाईँले जाहेरी लिनु भएको छैन। आइजी साहब पनि रेस्पोन्सिबल हुनुहुन्थ्यो त्यतिखेर, तर आज यतिखेर तपाईँहरूले दुईजनाको नाम किटान गरेर आइरहँदाखेरि पनि प्रमुख पात्रहरू त्यतिखेरको अवस्थाको सरकारमा रहेका डाडु पन्यु भएका व्यक्तिहरूको नाममा जाहेरी किटान गर्दै गर्दा तपाईँहरूले किन त्यो जाहेरी दर्ता गर्नु भएन? आज प्रश्न गर्नुपर्ने भएको छ नेपाल प्रहरीमाथि पनि।
खोइ अब उहाँहरूले केही पनि भन्नु भएन। अब त्यतिकै अब पछि गर्छु यताउता, हामीलाई यता र उता भ्याउँदा भ्याउँदै सकेन हामीलाई। अब के हुन्छ थाहा
तपाईँले जाहेरी चाहिँ को को विरुद्ध दिनुभएको
खै मलाई त्यो पनि थाहा भएन।
थाहा छैन।
जाहेरी दर्ता गर्नै नपर्ने कुरालाई अब जाहेरी दर्ता कसले गर्छ? उनीहरूले गर्ने हो, जाहेरी दर्ता मान्दैन।
त उनीहरूले मारेको हुँ भन्दैन, फेरि स्वीकार्दैन, हाम्रो दोषै छैन भन्छन्।
स्वीकार गर्नुपर्ने आवश्यकै थिएन, देखिया छ त, प्रमाण देखिसकेको छ।
तपाईँहरूकै गोली लागेर मरेका छन्, यसमा कुनै शङ्का छैन। सशस्त्र प्रहरी बलको गोली लागेर मरेका छन्, त्यसमा कुनै शङ्का छैन, दुविधा छैन। हामी सोध्न चाहन्छौँ गृहमन्त्री ओमप्रकाश अर्याललाई, तपाईँको हुती देखियो, तपाईँको मुटु देखियो। यति बेला जेनजी सरकारमाथि सबैले आश गरिरहेका छन्, बालेनमाथि सबैले आश लगाएर बसेका थिए। ओमप्रकाश अर्याल तपाईँ त कानुनी सल्लाहकार पनि हो नि बालेनजीको, तपाईँसँग त डबल पावर छ, सरकार बनाउने पनि तपाईँसँगै छ, त किन आजसम्म ती दोषीहरूलाई कारवाही भएन? हामी काठमाडौँ जिल्ला प्रहरी परिसरको यो प्राङ्गण अगाडि उभिएर सोध्न चाहन्छौँ तपाईँलाई, ओमप्रकाश अर्यालजीको मुटुलाई आज हामी छाम्न चाहन्छौँ।
अब खोइ के भन्छ भन्छ, हामीलाई त टेन्सनै भइसक्यो भने त्यही हो, हामीले त आज बोल्नै सकेन।
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जारी दर्ता गराउन खोज्नुभयो होइन?
हजुर, खोजे पनि आज भएन।
कतिजनाको टोली आउनु भएको छ तपाईँहरू?
हामी आएको छ एक ग्रुपै।
नेतृत्व नयाँ आएन, पुरानै ढड्डाका केही न केही पेसाका मान्छे आए, त्यो कहाँबाट आए तपाईँलाई थाहा छ, धेरै खोल्नु परेन। तर चाहिँ अब चाहिँ जुन जेएनजीको माग थियो, त्यो 24 के अरे 74 जना मरे नि, उनीहरूको चाहिँ हत्या गर्ने त्यति बेलाको दमन गर्ने सरकारलाई कारबाही हुनुपर्छ त्यति बेलाका व्यक्तिलाई भनेर मुद्दा दर्ता गर्न पनि नपाइने अथवा मुद्दा पनि दर्ता समयमै गर्न नसक्ने अहिलेका
मुद्दा दर्ता गर्न मानेको छैन।
मलाई लाग्छ अलि शङ्कै छ जस्तो छ।
हामी छाम्न चाहन्छौँ सुशीला कार्कीको त्यो पूर्व प्रधान न्यायाधीश भएको एक्सपिरियन्स छ तपाईँको, त्यो एक्सपिरियन्सहरू आज कहाँ छन्? तपाईँले न्याय दिन सकिराख्नु भएको छैन या खुट्टो कापिरहेको छ? तपाईँलाई हामी सोध्न चाहन्छौँ।
कानुनमा सबैलाई बराबर हुनुपर्ने कि काङ्ग्रेस एमाले माओवादीकै मात्र देश हो कि त त्यसैको चाहिँ भनौँ अहिले पनि नङ्ग्रा सबै ठाउँ छन् कि भन्ने कुरा पनि अहिले छर्लङ्ग जस्तो देखियो यो गेटमा बस्दा।
जेनजीले तपाईँलाई आमा भनेर सम्बोधन गरेका छन्, आम नेपालीले तपाईँलाई दुर्गा माता भनेर सम्बोधन गरिरहेका छन्। भर्खरै दसैँ बितेको छ, तपाईँले अहिले पनि महिषासुरहरूको वध गर्न सक्नु भएन, अब कुन दसैँ पर्खिने हो आम नागरिकले?
खोइ अब उहाँहरूले केही पनि भन्नु भएन। अब त्यतिकै अब पछि गर्छु यताउता, हामीलाई यता र उता भ्याउँदा भ्याउँदै सकेन हामीलाई। अब के हुन्छ थाहा
तपाईँले जाहेरी चाहिँ को को विरुद्ध दिनुभएको
खै मलाई त्यो पनि थाहा भएन।
थाहा छैन।
तपाईँसँग मातृत्वको भावना छ भने, तपाईँसँग आमाको भावना छ भने जेनजीका शहीदका घरमा गएर आँसु बगाउने होइन, कर्याप झाप पारेर पक्रेर जेनजीका ती आमा बालाई गएर भन्ने हो, मैले तपाईँका दोषी हत्याराहरूलाई, तपाईँका छोरा मार्नेहरूलाई, आदमखोरहरूलाई पक्रेर लिएर आएँ है भनेर भन्न सक्नुपर्छ। अनि बल्ल तपाईँको साहस देखिनेछ, तपाईँको पूर्व प्रधान न्यायाधीश भएको जुन गतिविधि छ त्यो देखिनेछ। हामी सोध्न चाहन्छौँ तपाईँलाई।
के त यो छाती त कसरी सहला? के त्यो बच्चाहरू, बच्चा एउटा बच्ची त्यो 16 वर्षको केटी त्यो मरेको डेड बडी है, त्यसको आशा, त्यसका बाउआमाका आशा, भन्नुहोस् त ती आमाहरूलाई आज के भइरहेको होला? तिनले जीवन सम्पत्ति परिश्रम बिहानदेखि बेलुकासँग आमाले भात पकाएर मेहनत गरेर दुई पैसा साँचेर पढाएको बच्चाहरूको हालत हेर्नुहोस् त। तिनको बच्चा मरेको होइन, तिनका बच्चा त कहाँ छन्? विदेशमा छन्।
आज देशका कर्णधार युवाहरू गुमाउनु परेको छ, देश भाव बेहोल अवस्थामा पुगेको छ।
हो हो छ छ।
यसरी।
मेरो पनि एउटै छोरा हो, उहाँहरूको पनि एउटा छोरा कतिजनाको हुन्थ्यो होला, रुनु भएको छ।
न्याय देऊ, भ्रष्टाचारीलाई कारबाही गर, हत्यारालाई कारबाही गर र चुनाव पछि हुँदै गर्छ, यो पछिको पाटो हो।
अनि चुनाव हुँदै गर्छ।
एउटा देश बन्नु पर्यो, मेरो छोरा अझै जान्छु भनेको छ, राम्रो देशी बन्नै पर्यो, देश बनाएर छाड्नै पर्यो।
हामीले सुन्ने गरेका थियौँ सदनमा कसै कसैले भन्ने गर्थे, तँ इधर उधर की बात नकर। आज हामी पनि सानो सायरीको उदाहरण दिँदै सायरी शैलीमै उहाँलाई पनि सोध्न चाहन्छौँ, तत्कालीन अवस्थाको सरकारलाई सोध्न चाहन्छौँ, तँ इधर उधर की बात ना कर, तू इधर उधर की बात ना कर, ये बता तू सरेंडर कब करेगा? तू इधर उधर की बात ना कर, ये बता कि तू सरेंडर कब करेगा? तू खुद से सरेंडर करेगा या तुझे घिसारते हुए लाना पड़ेगा? तू खुद से सरेंडर करेगा या तुझे घिसारते हुए लाना पड़ेगा? दूसरा कोई करे तो कैरेक्टर ढीला, दूसरा कोई करे तो कैरेक्टर ढीला, खुद करे तो रासलीला। दूसरा कोही करे तो कैरेक्टर ढीला, खुद करे तो रासलीला। ए रक्त पीने वाले शासकों, ये बता जेनजीओ की रक्त से तुझे क्या मिला? ए रक्त पीने वाले शासकों, ये बता जेनजीओ का रक्त से तुझे क्या मिला? हामी सोध्न चाहन्छौँ ती महानुभावहरूलाई, सदनबाट गर्जिनेहरूलाई सोध्न चाहन्छौँ, सदनबाट इधर उधर की बात गर्नेहरूलाई हामी सोध्न चाहन्छौँ।
कारबाहीको दायरामा आउनुपर्छ।
छर्रा गोली लागेर आँखै निकाल्नुपर्ने अवस्था भयो होइन।
आयोग कहाँ छ? आयोग गठन भनेको भएको भनेको त सुनेको थिएँ। कारबाहीको दायरामा आउनुपर्छ। शहीद छन्, घाइते छन् भनेर अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ।
आम नागरिकले सोधिरहेको छ, सोध्न चाहन्छौँ हामी ती सदनमा माइक समातेर इधर उधरका बात गर्नेहरूलाई। इधर उधर की बात तपाईँहरूले गरिराख्नु भएको छ यति बेला, इधर उधरको बात अब चल्दैन, सिधा सिधा कुरा हो। You guys are culprit, you guys are responsible and you have to pay for it. You have to pay. Nation wants to know, the world wants to know, the globe wants to know, where is justice? We want to ask you, where is justice?
चेतना, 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 जनता चेतना, आफूसँग चेतना आउन जरुरी छ।
तपाईँ अभिभावक हो भने त्यसको जिम्मेवारी तपाईँले लिनुपर्छ, गृह प्रशासनले जिम्मेवारी लिनुपर्छ, प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ। तपाईँले भनिराख्नु भएको छ मलाई थाहा थिएन, तपाईँलाई थाहा नभए तपाईँको घरमा कसले हतियार लिएर मान्छे मार्यो त्यसको जिम्मेवारी मात्र होइन, त्यसपछि यदि बाहिरबाट बन्दुक आएर गोली चलेको छ भने तपाईँलाई आतङ्कवाद गतिविधिको तहत जेलमा हाल्नुपर्छ। तपाईँले ती आतङ्कवादीहरूलाई भित्र कसरी छिर्न दिनुभयो? That's your responsible, that's your responsibility, that's your responsibility. तपाईँले सडकहरूबाट, तपाईँले सीमाहरूबाट कसरी ती आतङ्कवादीलाई छिर्न दिनुभयो? यदि प्रहरीको हातबाट गोली चलेन, यदि प्रहरीको बन्दुकबाट गोली चलेन भने ती आतङ्कवादीहरू कहाँबाट आए? यसको जवाफ हामी सोध्न चाहन्छौँ तत्कालीन अवस्थाको सरकारसँग।
घुसपैठ भयो भन्नुहुन्छ हाम्रो केपीजीले। यदि घुसपैठ भएको भए कहाँबाट भयो, को आयो गोली लिएर, कसले गरायो, यो पनि हो वैदेशिक हो।
वैदेशिक तत्त्व भन्नुभएको छ उहाँले,
यो देशमा त विदेशीले खेलेको इतिहास छ, थुप्रै छन्, तर यदि विदेशीले खेलेको भने त्यो वातावरण कसले ल्यायो, कसले खेल्न दियो?
कसले खेल्न दियो,
अरे बाबा हाम्रा चार हो खै केपीजीकै पालामा भारतको स्पेसल कमान्ड फोर्स ल्याएर नेपालमा परेड खेलाउने केपीलाई ला लाग्दैन घुसपैठ भयो भन्ने?
सीमा सुरक्षा खोइ?
चारवटा हाम्रा यत्र सुरक्षा निकाय यस्तो कमान्डर फोर्स छन्, विदेशमा गएर नाम गोर्खाली भनेर आउँछन्, अनि उहाँहरूलाई थाहा छ त।
घुमाएर कुरा गर्नै पर्दैन, बाङ्गो टिङ्गो कुरो होइन, सिधा कुरा, सिधा कुरा हो। जेनजीको त्यो रगतको बलिदान पुष्टि हुन्छ हुँदैन, जस्टिस पाइन्छ पाइँदैन, न्याय मिल्छ मिल्दैन, that's it. आजको प्रश्न त्यति हो। तपाईँको सरकार कति दिन चल्ला नचल्ला, that's we damn care, we damn care. यो सरकार कति दिन चल्छ चल्दैन हामीलाई थाहा छैन, मतलब पनि छैन। हामीलाई यति मात्र चाहिएको छ, जो हाम्रा भाइ बहिनीहरूले शहादत दिएका छन्, जुन आमाहरूको कोख रित्तिएको छ, ती आमाहरूको कोख रित्तिँदै गर्दा तपाईँले न्याय दिनुपर्छ। अन्तरिम सरकार त्यसैको लागि गठन भएको हो, चुनाव सार्नको लागि मात्र यो अन्तरिम सरकार बनेको होइन।
84को चुनाव 2 वर्ष अगाडि सार्नलाई गरेको हो। 76 जनाले शहीद हुन, ज्यान दिनु, रगत बगाउनु के हामीले 84को चुनाव 82 सालमा सार्नलाई गरेको हो?
तपाईँहरूको म्यान्डेट चुनाव सार्नलाई मात्र होइन, चुनाव सार्ने भएको भए अरू तरिकाले आन्दोलन हुन्थ्यो, यो तरिकाले आन्दोलन हुँदैन थियो। नेपालको इतिहासमा मात्र होइन, विश्व इतिहासमा पहिलो पटक र अन्तिम पटक होला सम्भवतः यो खालको अवस्था जुन सृजना भएको छ, यो खालको परिस्थिति जुन सृजना भएको छ, विश्व इतिहासमै 27 घन्टा बित्दा नबित्दै तख्ता पलट भएको संसारमा अरू कतै काहीँ छैन।
84को चुनाव 2 वर्ष अगाडि सार्नलाई गरेको हो।
उत्तर दिनुपर्छ तपाईँहरूले। अन्तरिम सरकारलाई हामी सोध्न छोड्दैनौँ। गृहमन्त्रीलाई मैले नै सोधेको छु 2-3 पटक, प्रधानमन्त्रीलाई पहिलोचोटि सोध्ने पनि मै हुँ, सुशीला कार्कीलाई मैले सोधेको छु, तपाईँहरूले न्याय दिन सक्नुहुन्छ? तत्कालीन अवस्थाको सरकारलाई कारबाहीको दायरामा ल्याउन सक्नुहुन्छ? अब तपाईँले कुरो घुमाउन मिल्दैन। तपाईँ नै हो, सुशीला कार्की नै हो, पूर्व प्रधान न्यायाधीश नै हो, जसले सेप्टेम्बर 8 तारिकको दिन सडकमा उभिएर भन्नुभएको थियो यो अपराध होइन, यो हत्या हो, सामूहिक हत्या हो र यसले राजीनामाले मात्र पुग्दैन, यिनीहरूलाई जेलमा राख्नुपर्छ भनेर तपाईँले बोल्नुभयो हो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोल्नुभयो हो। आज तपाईँ प्रधानमन्त्रीको कुर्सीमा आउनुहुन्छ, हामी सोध्न चाहन्छौँ तपाईँको त्यो प्रतिबद्धता कहाँ गयो?
राजीनामा दिएर हुँदैन, होइन, राजीनामा दिएर मात्रै हुँदैन, यो हत्याको जिम्मा लिएर कटघरामा उभिनु पर्छ।
उहाँले नैतिकताको रूपमा पतन भएर राजीनामा दिएको हो।
घटनालाई आम हत्याको रूपमा लिन्छु म, यसलाई आम हत्या हो यो म्यासेकर हो। न हिटलरले गर्यो न राणाले गरे, त्यो हत्याको रूपमा छ यो हत्या हो, सिधै हत्या। विद्यार्थीसँग हतियार त देखिएन, हतियार बोकेका थिएन, कुनै तरिकाबाट उनीहरूलाई सम्झाउन सकिन्थ्यो। एकैचोटि बुलेट हान्ने काम भयो, गोली हान्ने काम भयो, उनलाई गोली हालेर मार्ने काम भयो, दन्ना दनी गोली हानेर।
मुद्दा दर्ता गर्न पनि नपाइने अथवा मुद्दा पनि दर्ता समयमै गर्न नसक्ने अहिलेका
मुद्दा दर्ता गर्न मानेको छैन।
मलाई लाग्छ अलि शङ्कै छ जस्तो छ, धेरै दिन अलमल्ली जस्तो लाग्यो कुरा सुन्दा है।
जाहेरी दर्ता भएको छैन।
जान त जानु भएको छ, के हुन्छ त्यो?
तपाईँले पनि आश्वासन बाँड्ने, आश्वासन होइन, आँसु होइन, न्याय दिनुहोस्। तपाईँले आँसु बाँड्न छोड्नुहोस्। शहीदका परिवारमा गएर जुन आँसु बाँडिराख्नु भएको छ त्यो आँसुले काम गर्दैन।
अनि गएका आँसु चुहाउन जानुपर्छ ती चाहिँ नि नानी बाबु।
शहीदका घरमा
अनि त्यो उनलाई त्यो घरमा टेक्ने अधिकार कसले दियो? अलिकति नैतिकता सुन्नुहोस्, कहाँबाट मलम लाउन हो भने त अपराधीलाई पहिले थुनेर ल है तपाईँहरूका चाहिँ नानी बाबुका हत्याराहरूलाई मैले चाहिँ एरेस्ट गरेर चाहिँ भित्र खोरमा राखेको छु, अनि पो जाने हो त गर्वका साथ।
उहाँले मलम लाउन जानुभयो, उहाँले मलम लाउन जानुभयो।
बालेन केन्द्रबिन्दुमा आउँछ।
हामी प्रहरी परिसर अगाडि छौँ। प्रहरी परिसरमा यति बेला सुदन गुरुङ लगायतको टिम यहाँ आउँदै हुनुहुन्छ। उहाँहरूले यहाँ किटानी जारी गर्ने भनेर आउनु भइरहेको छ र तत्कालीन अवस्थाको सरकारका दुईजना प्रमुख पात्रहरूलाई पक्राउ गर भनेर उहाँहरूले किटानी जारी हिजो पनि दिन आउनुभएको थियो, उहाँहरूले स्वीकार गर्नुभएको छैन। आज पनि आउनुभएको छ। हामी सोध्न चाहन्छौँ, आज आइजी साहबलाई पनि हामी सोध्दैनौँ, सोध्छौँ उहाँलाई पनि। यदि यहाँ हुनुहुन्छ भने एसएसबी साहब, एसपी साहब को को हुनुहुन्छ उहाँहरूलाई सोध्ने हो, किनकि उहाँहरू पनि जिम्मेवार हुनुहुन्छ।
उहाँहरूको पनि जिम्मेवारी देखिन्छ, उहाँहरू पनि उम्किन पाउनुहुन्न। कि त उहाँहरूले पक्रिन सक्नु पर्यो दोषीलाई, होइन हामीले गोली हानेको होइन, हामीलाई आज आदेश आयो त्यो गऱ्यौँ भनेर, होइन भने तपाईँहरूले आफैले किन गोली चलाउनु हो? तपाईँलाई कसले निर्देशन दियो? तपाईँहरू आफैले गोली चलाउने मिल्छ? प्रहरीले जथाभावी गोली चलाउन मिल्छ? त्यसो भए तपाईँहरू पनि कानुनको दायरामा तानिनु पर्यो। कुरो क्लियर छ, कि त तपाईँहरूले पक्रिनु पर्यो कि तपाईँहरू आफै पनि अनुसन्धानको दायरामा तानिनु पर्यो।
खोइ अब उहाँहरूले केही पनि भन्नु भएन। अब त्यतिकै अब पछि गर्छु यताउता, हामीलाई यता र उता भ्याउँदा भ्याउँदै सकेन हामीलाई। अब के हुन्छ थाहा
तपाईँले जाहेरी चाहिँ को को विरुद्ध दिनुभएको
खै मलाई त्यो पनि थाहा भएन।
थाहा छैन।
कतिपयले यो इस्युलाई घुमाउन खोजिरहेका छन्, ओहो सुदन गुरुङले त हाइज्याकै गर्यो, घुसपैठै गर्यो। हामी क्लियर कट कुरा भनिदिउँ के हो सत्य कुरो। यदि सुदन गुरुङले नि त्यो रात साँच्चै भनौँ न प्रतिनिधित्व नगरेको भए आजको यो अवस्था पनि हुँदैन थियो होला, देश अन्तै अर्कै मोडमा गइसक्थ्यो। सुदन गुरुङले हाइज्याक गरे गरेन त्यो थाहा छैन, तर सुदन गुरुङले एउटा कुरो चाहिँ के सत्य हो भने उनले बचाएकै हुन्, उनले आँट गरेकै हुन्, उनले प्रतिनिधित्व गरेकै हुन्। त्यसतर्फमा उहाँलाई हामी सम्मान गर्छौँ। अहिले उहाँहरूको जुन टोली आइरहेको छ, उहाँहरूको जाहेरीलाई सरकारले स्वीकार्नुपर्छ, यति बेलाको जिल्ला प्रहरी परिषदले स्वीकार्नुपर्छ र कारबाहीको दायरा सर्लक्क अगाडि बढाउनुपर्छ।
दर्ता किन भएन?
होइन, दर्ता नभएको भने यो आधिकारिकता हामीले दिने, हामी कुनै अधिकारी होइनौँ नि त। हामी सरकारी
दर्ता भएन।
होइन, दर्ता भएन भन्ने नै छैन। हजुरहरू कुरेर बस्नुहोस्, मृतक परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूले आएर हजुरलाई एड्रेस गर्नुहुन्छ होला, उहाँहरूले एड्रेस गरेर उहाँले यो कुरा पस्किदिनुहुन्छ। यसको लागि थोरै कुरिदिनुहोस्।
सुदनजी आफै आउनु भएको थियो, उहाँले कुराकानी गर्नुभएको थियो।
छैन, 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 आउनु भएको छैन, उहाँले कुनै पनि प्रकारको कुराकानी गर्नु भएको छैन। सुदन दा यसमा इन्भल्भ पनि हुनुहुन्न, हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले हामी पनि इन्भल्भ छैनौँ। हामीले मृतक परिवारहरूलाई, घाइतेहरू जो जो हुनुहुन्छ उहाँहरूको समूह, उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्यो भने हामीले उहाँलाई त्यो परिस्थितिलाई सहज गरिदिने एउटा हामीले त्यो भूमिका निर्वाह गर्छौँ होला। तर त्योभन्दा माथि बढेर हामी कुनै पनि प्रकारको मृतक परिवारलाई हामीले हाम्रो भूमिका भने सहजीकरण गर्ने हो, त्यो बाहेक उहाँहरूलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्न त मिल्दैन नि। हामी देशको समस्यालाई एड्रेस गर्नको लागि, देशको समस्याहरूलाई अगाडि ल्याउनको लागि प्रतिनिधि गरेर अगाडि आउन मिल्छ होला, तर मृतक परिवारलाई प्रतिनिधि गरेर अगाडि बढ्नको लागि त हामीसँग कुनै राइट्स छैन नि त। त्यो हाम्रो कर्तव्य होइन है।
अचम्मको कुरा के भन्दाखेरि जेनजी पछि नै फरक फरक भर्सनका कुराहरू आइरहेको छ। कसैले भन्छन् जेनजीले जाहेरी दिन आए, प्रहरीले जाहेरी दर्ता गरेन। कसैले भन्छन् जाहेरी हामीले दिने होइन, पीडितले दिने हो, हामी त सहजीकरण गर्ने मात्र हौँ भनेर चाहिँ जाहेरी दिने हाम्रो कुरै थिएन भनेर भन्छन्। यो अचम्म छ, जेनजीभित्रै पनि कसैले चाहिँ जाहेरी दिने आउने, कसैले चाहिँ जाहेरी दिने आएको होइन भन्ने फरक फरक भर्सन आइरहेको छ। एकजना भर्खरै यहाँ जेनजीका प्रतिनिधिसँग हामीले संवाद गरिरहँदा तपाईँहरूको जाहेरी के भयो भन्दै गर्दा उहाँले भन्नुभएको छ जाहेरी हामीले होइन, पीडित पक्षले दिने हो, पीडित पक्षले देलान् नदेलान् के छ उनीहरूसँग सोध्नु होला भन्छन्। हिजोको कुरा के थियो भने चाहिँ सुदनजीले जाहेरी दर्ता किन भएन भन्ने कुरा चाहिँ फेरि रोइ कराई त्यहाँनिर गरिराख्नु भएको थियो। उहाँले त ह्यासट्याग अरेस्ट भनेर क्याम्पेनै चलाउनु भयो। यो खालको अवस्था छ यहाँ, कसले के गर्दैछ कसैलाई अतोपतो छैन, अचम्म छ, डामाडोल छ स्थिति। हामी पनि त्यही डामाडोलमा हेर्दैछौँ, भौतारिँदैछौँ। तर त्यो भौतारिँदा भौतारिँदै पनि सत्य चाहिँ के हो भने न्याय चाहिँ पाउनुपर्छ। त्यो न्यायको लागि आम नागरिक कुरिरहेको छ। अब आम नागरिकले कुरिरहेको छ भने हामी पनि त्यो कुरामा चाहिँ आवाज उठाउँछौँ, त्यति हो हाम्रो काम।
जाहेरी दर्ता गर्न खोज्दा के भन्नु?
अब खोइ के भन्छ भन्छ, हामीलाई त टेन्सनै भइसक्यो भने त्यही हो, हामीले त आज बोल्नै सकेन।
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जाहेरी दर्ता गराउन खोज्नुभयो होइन?
हजुर, खोजे पनि आज भएन।
कतिजनाको टोली आउनु भएको थियो तपाईँहरू?
हामी आएको छ एक ग्रुपै,
कतिजना हुनुहुन्थ्यो होला?
त्यही 8-9 जना जति आएको थियो।
फरक फरक परिवारबाट भनेको 8-9 जना परिवार आउनु भएको थियो।
हजुर,
उहाँहरूले के भन्नुभयो?
आएको थियो।
उहाँहरूको सम्बोधन के छ तपाईँहरूलाई?
अब खोइ अब उहाँहरूले केही पनि भन्नु भएन। अब त्यतिकै अब पछि गर्छु यताउता, हामीलाई यता र उता भ्याउँदा भ्याउँदै सकेन हामीलाई। अब के हुन्छ थाहा
तपाईँले जाहेरी चाहिँ को को विरुद्ध दिनुभएको
खै मलाई त्यो पनि थाहा भएन।
थाहा छैन।
जो तत्कालीन अवस्थाको जिम्मेवार व्यक्तिहरू हुनुहुन्थ्यो, कमसेकम तपाईँहरूले आफूलाई आत्मग्लानीसम्म लाने प्रयास गर्नुहोस्। आत्मग्लानी पनि छैन, आँखामा कुनै लाज छैन, न कुनै शरम छ र तिनका बारेमा हामीले गुणगान गाइदिनु पर्ने, तिनका बारेमा हामीले राम्रो मात्र भनिदिनु पर्ने। अचम्म लाग्दो छ यो विषय, अचम्म लाग्दो।
बाहिर रोडमै सुताउँछु, बाहिर रोडमै राख्छु, अनि मैले उज्यालो भएपछि घर लान्छु भने मैले केही सुविधा थिएन, केही चलेको थिएन, केही पाइनँ।
दोषी जोसुकै होस् छुट्नु हुँदैन, निर्दोष फस्नु पनि हुँदैन, त्यो पनि हो फेरि। त्यस अर्थमा
अब यो 3 महिनाको आयोग बन्ने कुरा त छँदैछ, जे भइरहेको छ त्यो अनुसन्धान प्रक्रिया अगाडि बढ्छ नै, तर तत्कालीन अवस्थाको प्रत्यक्ष रूपमा जो संलग्न छन्, प्रत्यक्ष रूपमा जो जिम्मेवार छन्, संलग्न त भन्दिनँ म अहिले, जो जिम्मेवार छन् त्यो जिम्मेवारले त तान्न सक्नु पर्यो नि। त्यो जिम्मेवारलाई त सोधपुछ गर्नका लागि भए पनि त उहाँहरूलाई फेसिलिटी दिउँ न, बरु टिभी सिभी राखिदिउँ, फ्रिज स्रिज राखिदिउँ, कुलर सुलर राखिदिउँ, गर्मी सर्मीको बेला होला होइन, अब होइन जाडै आउँदैछ भने हिटर सिटर राखिदिउँ र उहाँहरूलाई मजाले व्यवस्था गरेर कमसेकम सोधपुछ गर्नका लागि भए पनि एउटा भिआइपी सुविधा सहितको उहाँलाई चाहिँ एक खालको व्यवस्था राखौँ न।
रगतको खोलो बगाइया छ, तिनीहरूले न्याय पाउनु पर्यो। त्यो उनीहरूको बिरामीहरूले उपचार पाएका छन् कि छैनन्, उनीहरूले नि उपचार पाउनु पर्यो।
जेनजीहरूको माग धेरै केही पनि छैन। सुशीला कार्की म्याडमले आफै भन्नुभयो जेनजीले के चाहिँ मागेको छ र, अस्ति तपाईँले भन्नु होइन दसैँको टिकाको दिन के मागेको छ भन्नु म ठ्याक्कै दुईवटा कुरो मागेको छ, एउटा न्याय देऊ, अर्को प्रत्यक्ष निर्वाचित गराऊ, त्यति भन्ने हो क्या जेनजीले, अरू केही मागेकै छैन। हो साँच्चै मागेको छैन। न्याय दिनु पर्यो, जो तपाईँ आफै खपिस हुनुहुन्छ, तपाईँभन्दा बढी कानुनको ज्ञाता को छ र, तपाईँभन्दा बढी बौद्धिक को छ र, तपाईँले न्याय नदिए कसले दिन्छ भने? तपाईँ पूर्व प्रधान न्यायाधीश होइन, देशको शीर्षस्थ स्थानमध्येको चौथो नम्बरमा पर्ने सबभन्दा पावरफुल मान्छे होइन त्यतिखेरको पनि, र अहिले प्रथम पावरफुल मान्छे, कार्यकारीमा त तपाईँ नै हो अहिले पावरफुल। त तपाईँले न्याय नदिए कसले दिन्छ? तपाईँले कानुन बुझ्नु भएको छ ओम प्रकाश अर्यालजी, तपाईँले कानुन बुझ्नु भएको छ, कसले दिन्छ न्याय? बालेन ल्याएर दिन्छन्? बालेन त छैन नि त मन्त्री परिषदमा, उहाँले तपाईँलाई पठाउनु भयो होला भन्ने कुरा छ है, मलाई थाहा छैन फेरि। अनि तपाईँलाई विश्वास गरेर पठाउनु भयो बालेनजीले, अब बालेनजीमाथि पनि प्रश्न छ फेरि, कहाँ हुनुहुन्छ उहाँ?
थाहा छैन, जे पनि मलाई थाहा छैन भनेर सुख पाउनुहुन्छ भन्नुहुन्थ्यो नि उहाँ। अनि उहाँले चाहिँ सुख नपाउने, उहाँले चाहिँ सुख पाउने हुन्छ र?
रवि लामिछानेले सुख नपाउने अनि यतापट्टिको गृहमन्त्रीले चाहिँ सुख पाउने,
उहाँले चाहिँ गर्दा सुख पाउने त्यो त भएन नि त होइन।
ओम प्रकाश अर्यालजी तपाईँ कानुनको विज्ञ हो, सुशीला कार्कीजी तपाईँ त कानुनको माता नै हो, देवी नै हो भन्दा फरक पर्दैन। त तपाईँले न्याय नदिए कसले दिन्छ भन्ने प्रश्न यो। र अहिलेका गृहमन्त्री मात्र होइन, तत्कालीन अवस्थाका गृहमन्त्री पनि कानुनका विज्ञ। अचम्म त यहाँ पो छ त, त्यतिखेरका गृहमन्त्री पनि कानुनका विज्ञ, अहिलेका गृहमन्त्री पनि कानुनका विज्ञ। भनेपछि त्यो कानुनले चाहिँ के भन्छ? प्रहरी ऐनमा, प्रशासन ऐनमा के छ? कानुनले के भन्छ? तत्कालीन अवस्थाका गृहमन्त्रीज्यू, लेखकज्यू, टाउकोमा गोली ड्याङ ड्याङ हान्नु भन्छ कि छातीमा हान्नु भन्छ? कहाँ छ? यसो यसो दफा सफा छ भने हामीलाई देखाइदिनुहोस्।
देखिया छ, त्यो देखेको प्रमाण अब त्यो के, त्योभन्दा प्रमाण के दिने?
खोजनीति गर्नुपर्ने, सिधै हुल्दिने
त्यो प्रमाण के, त्योभन्दा प्रमाण के चाहियो भन्नु न?
भने तपाईँले भन्नुभएको सिधै हुल्देऊ।
मैले त त्यही भने हो।
त्यस अर्थमा हामी तत्कालीन अवस्थाका गृहमन्त्रीलाई फेरि पनि भन्छौँ, तू इधर उधर की बात न कर, तू इधर उधर की बात न कर, ये बता तू सरेंडर कब करेगा? तू इधर उधर की बात ना कर, तू इतना बता तू सरेंडर कब करेगा? तू अपने आप सरेंडर करेगा या तुझे घिसारते हुए यहाँ लाना पड़ेगा?
हामीले एड्रेस गर्न लागेको मूल विषय भनेको चाहिँ के हो भने, मूल विषय भने जाहेरीको पनि तपाईँहरूसँग प्रश्न होला, तर त्यो प्रश्नको उत्तर हाम्रो मृतक परिवारहरू जो जो हुनुहुन्छ यो चाहिँ हाम्रो विषय भन्दा नि उहाँहरूको विषय हो। उहाँहरूलाई ल्याएर हजुरहरूको सामु पस्किदिने हाम्रो जिम्मा होला, सायद हामी त्यसको त्यो भूमिका निर्वाह गर्नेछौँ। हामीले अहिले एड्रेस गर्न लागेको कुरा के हो भने सबैजनालाई प्रश्न के छ, सबैले अक्टोबर 8 र अक्टोबर 9 को प्रश्न सोधिरहनु भएको छ। अक्टोबर 8 र अक्टोबर 9 मा हामीले कुनै पनि तरिकाले बाटोमा उत्रेर कार्यक्रम गर्ने, कुनै पनि आन्दोलन गर्ने भन्ने कुनै पनि हाम्रो कुनै पनि प्लान वा कुनै पनि योजना छैन। पहिलो कुरा, हाम्रो देशलाई रक्तपात पुगिसकेको छ, हाम्रो देशलाई रक्तपात पुगिसकेको छ। हामीलाई चाहिँदै नचाहिएको रक्तपात यो हिजोको दिनको सरकारले दमन गरेर दियो। आजको दिनमा हामी यो रक्तपात फेरि कुनै हिसाबले सुरु गर्न चाहँदैनौँ, कुनै हिसाबले सुरु गर्न चाहँदैनौँ। यो घरमा बसिरहनु भएको सबै हाम्रो पार्टीगत हिसाबले जो जो बसिरहनु भएको छ उहाँहरूलाई एउटा आग्रह, देशमा कति कति दशकपछि, कति 30-40 वर्षपछि बल्ल सबैजना नेपाली एउटा झन्डा मुनि बस्न पाएको छन्, त्यो भने नेपालको झन्डा हो। नेपालको झन्डा मुनि हामी सबैजना साझा हिसाबले बाँच्न पाएको छौँ। आजको दिनमा कुनै पनि पार्टीको झन्डा छैन, मात्र एउटा झन्डा छ, त्यो भने नेपालको झन्डा। केही समयको लागि जबसम्म देशमा शान्ति सुरक्षा कायम हुँदैन, जबसम्म देशको भविष्य सुनिश्चित हुँदैन, जबसम्म देशमा सुशासन हुँदैन, तबसम्म तपाईँहरू दुई हात जोडेर विनम्र अनुरोध गर्छु कि घरमा आनन्दले बसिदिनुहोस्, कानुनलाई सरकारलाई आफ्नो हिसाबले काम गर्न दिनुहोस्।
आजको दिनमा उग्र बनाएर जनतालाई फेरि भिडाउने, हिजोको दिनमा हजुरहरूकै कारण सायद नेपाली नेपालीसँग भिडिरहेको थिए, आजको दिनमा फेरि नेपाली नेपालीसँग भिड्न हुँदैन, हुँदैन। हामीलाई कुनै पनि प्रकारको रक्तपात चाहिएको छैन। हजुरहरूले फेरि कुनै पनि प्रकारको रक्तपात दिन खोज्नुहुन्छ भने हजुरहरू देशद्रोही हो, हजुरहरू देशद्रोही हो। आजको दिनमा पनि हजुरले भड्काउन, जनतालाई भड्काउने कुनै पनि अभिव्यक्ति पस्किरहनु भएको छ घरमा बसेर या कतै बसेर कुनै सोसियल मिडियाको माध्यमबाट या कुनै माध्यमबाट दिइरहनु भएको छ भने तपाईँहरू देशद्रोही हो। अब यो देशद्रोही हो भन्ने शब्द मात्र काटेर पनि मिडियाकर्मीहरूले नहालिदिनु होला है। मैले यसलाई पूर्ण रूपले के भनेको छु भने आजको दिनमा यो सरकारलाई र यो कानुनलाई, यो न्यायपालिकालाई, प्रहरी प्रशासनलाई, सबै सरकारी निकायहरूलाई सघाइदिनु होला, सघाइदिनु होला। हामीलाई कुनै पनि रक्तपात चाहिएको छैन। जुन भोलिको र पर्सिको जुन भ्रम फैलिरहेको छ, यो भ्रम फैलिने एउटा एकदमै गलत या सही समय भनौँ, सबैले भ्रमको खेती मात्र गरिरहेछन्। हाम्रो भोलि या पर्सि कुनै पनि प्रकारको प्रदर्शन छैन। हामीले कुनै हिसाबले केही कुरा चित्त बुझेन, हामीलाई मतभेद भयो, कुनै कुरा चाहिँ दर्शाउनु छ भने हामी घरमा बसेर, घरको कोठामा बसेर सोसियल मिडिया मार्फत गर्छौँ होला। हामीले सोसियल मिडिया मार्फत चाहिँ केही कुरा सम्प्रेषण गर्न खोज्छौँ होला, केही चित्त नबुझेको कुरा घरबाट बोल्छौँ होला, हाम्रो आवाज सोसियल मिडियामा उठाउँछौँ होला। हिजोको दिनमा यही सोसियल मिडिया बन्द गर्दा यत्रो यत्रो ठुलो रक्तपात भयो, यत्रो ठुलो आन्दोलन भयो, चर्कियो, देशको माहौल चर्कियो। आजको दिनमा त्यो सोसियल मिडिया घरमै बसेर पनि हामीले प्रयोग गर्न मिल्छ र त्यो सामाजिक सञ्जालबाट हामीलाई जे कुरा पनि चित्त बुझ्दैन हामी त्यहाँबाट पस्किन्छौँ। भोलि र पर्सि कुनै पनि प्रकारको आन्दोलन छैन र सबैजना कसैले भड्काउन खोज्छ, कसैले उक्साउन खोज्छ, कसैले तपाईँहरूलाई बाटोमा ल्याउन खोज्छ भने होसियार हुनुहोस्, होसियार हुनुहोस्, कसैको भरमा नभड्किनुहोस्। हामी नेपाली हो, हामी संयमित हुनुपर्छ। हामी नेपाली र नेपालीलाई कसैले जुदाउन खोज्छ भने त्यो देशद्रोही हो। ती देशद्रोहीहरूबाट हामी सबैजना बचेर सजग भएर बस्नु छ है।
तपाईँले जाहेरी दिएको दर्ता किन भएन?
होइन, दर्ता नभएको भने यो आधिकारिकता हामीले दिने, हामी कुनै अधिकारी होइनौँ नि त। हामी सरकारी
दर्ता भएन।
होइन, दर्ता भएन भन्ने नै छैन। हजुरहरू कुरेर बस्नुहोस्। मृतक परिवारहरू जो जो हुनुहुन्छ उहाँहरूले आएर हजुरलाई एड्रेस गर्नुहुन्छ होला, उहाँहरूले एड्रेस गरेर उहाँले यो कुरा पस्किदिनुहुन्छ। यसको लागि थोरै कुरिदिनुहोस्।
सुदनजी आफै आउनु भएको थियो, उहाँले कुराकानी गर्नुभएको थियो।
छैन छैन छैन, आउनु भएको छैन। उहाँले कुनै पनि प्रकारको कुराकानी गर्नु भएको छैन। सुदन दा यसमा इन्भल्भ पनि हुनुहुन्न। हामी पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले हामी पनि इन्भल्भ छैनौँ। हामीले मृतक परिवारहरूलाई, घाइतेहरू जो जो हुनुहुन्छ उहाँहरूको समूह, उहाँहरूलाई गाह्रो अप्ठ्यारो पर्यो भने हामीले उहाँलाई त्यो परिस्थितिलाई सहज गरिदिने एउटा हामीले त्यो भूमिका निर्वाह गर्छौँ होला। तर त्योभन्दा माथि बढेर हामी कुनै पनि प्रकारको मृतक परिवारलाई हामीले हाम्रो भूमिका भने सहजीकरण गर्ने हो। त्यो बाहेक उहाँहरूलाई रिप्रेजेन्ट गरेर अगाडि बढ्न त मिल्दैन नि। हामी देशको समस्यालाई एड्रेस गर्नको लागि, देशको समस्याहरूलाई अगाडि ल्याउनको लागि प्रतिनिधि गरेर अगाडि आउन मिल्छ होला, तर मृतक परिवारलाई प्रतिनिधि गरेर अगाडि बढ्नको लागि त हामीसँग कुनै राइट्स छैन नि त। त्यो हाम्रो कर्तव्य होइन।
काठमाडौँ जिल्ला प्रहरी परिसरबाट पीडित पक्षहरू चाहिँ यति बेला निस्किराख्नु भएको छ। शहीद परिवारका व्यक्तित्वहरू उहाँहरू निस्किराख्ने क्रम हामीले देखिरहेका छौँ। यहाँ जाहेरी दर्ता गर्न खोज्दा के भन्नु?
अब खोइ के भन्छ भन्छ, हामीलाई त टेन्सनै भइसक्यो भने त्यही हो, हामीले त आज बोल्नै सकेन।
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जाहेरी दर्ता गराउन खोज्नुभयो होइन?
हजुर, खोजे पनि आज भएन।
कतिजनाको टोली आउनु भएको थियो तपाईँहरू?
हामी आएको छ एक ग्रुपै,
कतिजना हुनुहुन्थ्यो होला?
त्यही 8-9 जना जति आएको थियो।
फरक फरक परिवारबाट के भन्नुभयो?
हजुर,
8-9 जना परिवार आउनु भएको थियो। उहाँहरूले के भन्नुभयो?
आएको थियो।
उहाँहरूको सम्बोधन के छ तपाईँहरूलाई?
अब खोइ अब उहाँहरूले केही पनि भन्नु भएन। अब त्यतिकै अब पछि गर्छु यताउता, हामीलाई यता र उता भ्याउँदा भ्याउँदै सकेन हामीलाई। अब के हुन्छ थाहा
तपाईँले जाहेरी चाहिँ को को विरुद्ध दिनुभएको
खै मलाई त्यो पनि थाहा भएन।
थाहा छैन। काठमाडौँ जिल्ला प्रहरी परिसरमा आएका पीडित पक्षहरूले जाहेरी दिन खोजे, तर त्यो जाहेरी लिइएन, जाहेरी दर्ता भएको छैन। विभिन्न कारण देखाएर त्यो जाहेरीलाई दर्ता गरिएन र यसबारे हामीले उहाँहरूसँग, पीडित पक्षहरूसँग सोध्ने प्रयास पनि गऱ्यौँ। लगभग सबैले नबोल्ने शर्त हामीलाई राख्नुभयो र हामीसँग बोल्न खोज्नु भएन। अर्थात् मिडियामा हामी अहिले कुरा खोल्दैनौँ, कुरो गम्भीर छ। यद्यपि केही अफ रेकर्ड कुराहरू भयो, त्यो अफ रेकर्ड कुराको आधारमा भन्दाखेरि धेरै कुरा त हामी पनि खोल्दैनौँ, तर केही कुरा भन्दाखेरि चाहिँ सटिक कुरा के हो भने जाहेरी दर्ता गर्न मानेको छैन, जाहेरी दर्ता भएको छैन। यही हो तथ्य कुरो, सत्य कुरो। यद्यपि भित्री कुराहरू अझ पनि थुप्रै छन् जुनबारे उहाँहरूले खुलाउन चाहनु भएन। बालेन र टिम विरुद्ध उजुरी दिनका निमित्त यति बेला नेकपा एमाले निकट नेताहरू यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूले बालेन लगायतको टिम विरुद्ध उजुरी हाल्नको निमित्त
जिल्ला प्रहरी परिसर काठमाडौँमा आउनु भएको छ।
के नाम भन्नु तपाईँको?
ठ्याक्क त्यहाँ लेखेको है, लेखेको
तिनजना भन्नुभयो।
कतिजना?
ल गेटबाट जाम नगरेर तपाईँहरू साइडतिर बस्नु।
यति बेलाको सरकार, यति बेलाको सत्ता सम्हालिरहेका पात्र र पर्दा पछाडिको पात्र, खास गरेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध जाहेरी हाल्नुको निमित्त यहाँ आउनुभएको छ। उहाँहरूको ठम्याइ छ तत्कालीन अवस्थामा जसरी अहिलेको सरकारको पर्दा पछाडि रहेका पात्र बालेन शाहले नेतृत्वदायी भूमिका खेलेर विभिन्न ठाउँहरूमा आगजनी गरे भन्ने आरोप छ र सँगसँगै सुदन गुरुङ लगायतको टोलीले जुन खालको विध्वंस मचायो त्यस विरुद्ध यति बेला न्याय खोज्नका निमित्त तत्कालीन अवस्थाको सरकारको पक्षबाट नेताहरू यहाँ अहिलेको सरकारका पक्षका पात्रहरूलाई उजुरी दिन, विरुद्ध उजुरी दिन काठमाडौँ जिल्ला प्रहरी परिसरमा आएका छन्। योभन्दा ठिक अगाडि केही समय अगाडि मात्र सुदन गुरुङ लगायतका टिमहरू यहाँ आएका थिए जाहेरी दिनका निमित्त, जाहेरी दर्ता भएन र अब नेकपा एमाले निकटको जाहेरी के हुन्छ त्यो पनि हामी हेर्दैछौँ।
उजुरी हामीले दर्ताको निम्ति छोडेका छौँ। उहाँहरूले सरकारी चाहिँ वकिलसँग हामी सल्लाह गरेर चाहिँ गर्छौँ र हामी विनम्रतापूर्वक आग्रह गर्न चाहन्छौँ र सरकारी वकिलसँगको उहाँहरूले परामर्शपछिको चाहिँ निर्णय पछाडि नै हामीले थप हाम्रा चाहिँ निर्णयहरू लिनेछौँ। थप न्यायिक निरूपणको निम्ति जानुपर्छ भने पनि हामी सम्बन्धित ठाउँमा जान्छौँ।
हजुरहरूले कसको विरुद्ध जाहेरी दिनुभयो?
होइन, त्यो विषय हामी अहिले त्यो कुरा तपाईँहरूको बिचमा सार्वजनिक गर्न चाहँदैनौँ। पहिला न्याय चाहिँ त्यहाँ अहिले हामीले विशेष त नेपालको राष्ट्रिय सम्पदाहरू जो चाहिँ तोडफोड भएका छन्, आगजनीहरू भएका छन्, त्यसमा चाहिँ तपाईँको चाहिँ दोषीहरूलाई चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ भन्ने हिसाबले नै हामीले त्यसका प्रमाणहरूसहित अहिले हामीले त्यहाँ प्रस्तुत गरेका छौँ। र थप विषय अब अखिलको महासचिव पनि यहीँ हुनुहुन्छ। हामीले चाहिँ थप अखिलले के गर्छ भन्ने विषयवस्तुमा उहाँ चाहिँ बैठक बसेर हामीले थप निर्णय गर्नेछौँ।
अहिले जुन चाहिँ सञ्चार माध्यममा आइरहेको छ, तपाईँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र जेनजीका अभियन्ता सुदन।
यहाँ महासचिवसँग अलिकति कुराकानी लिनुहोस् क्या, तपाईँहरूलाई अलिक सजिलो हुन्छ।
नेकपा एमालेका तर्फबाट नेता पङ्क्तिहरू हामीले देखिरहेका छौँ। यति बेला जिल्ला प्रहरी परिसर काठमाडौँबाट उहाँहरूले उजुरी दिन आउनुभएको थियो, जाहेरी दर्ता गर्न आउनुभएको थियो। यद्यपि जाहेरी दर्ता हुन सकेको छैन र अहिले श्रमिक बडाल लगायतको टोली चाहिँ यहाँबाट गइराख्नु भएको छ। उहाँले चाहिँ नि जाहेरी दर्ता हुन नसकेको, यद्यपि हामीले दस्तावेजहरू छोडेका छौँ भनेर भन्नुभएको छ। यो भन्दा पहिला ठिक केही समय अगाडि चाहिँ जेनजीका पक्षधरहरू पनि आएका थिए उजुरी दर्ता गर्नका लागि, जाहेरी दिनका लागि, तर त्यो दर्ता भएन र अहिले नेकपा एमालेको तर्फबाट आएको जाहेरी पनि दर्ता हुन नसकेको तपाईँलाई हामीले जानकारी गराउन चाहन्छौँ।
अब खोइ के भन्छ भन्छ, हामीलाई त टेन्सनै भइसक्यो भने त्यही हो, हामीले त आज बोल्नै सकेन।
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जाहेरी दर्ता गराउन खोज्नुभयो होइन?
हजुर, खोजे पनि आज भएन।
कतिजनाको टोली आउनु भएको थियो तपाईँहरू?
हामी आएको छ एक ग्रुपै,
कतिजना हुनुहुन्थ्यो होला?
त्यही 8-9 जना जति आएको थियो।
फरक फरक परिवारबाट?
हजुर,
के भन्नुभयो? 8-9 जना परिवार आउनु भएको थियो। उहाँहरूले के भन्नुभयो?
आएको थियो।
उहाँहरूको सम्बोधन के छ तपाईँहरूलाई?
अब खोइ अब उहाँहरूले केही पनि भन्नु भएन। अब त्यतिकै अब पछि गर्छु यताउता, हामीलाई यता र उता भ्याउँदा भ्याउँदै सकेन हामीलाई। अब के हुन्छ थाहा
तपाईँले जाहेरी चाहिँ को को विरुद्ध दिनुभएको?
खै मलाई त्यो पनि थाहा भएन।
थाहा छैन।
जारी गर्नुपर्ने अवस्थै होइन यो। आँखाले प्रत्यक्ष त देखिया छ त, जारी गर्नुपर्ने नै अवस्था देखिएन।
जाहेरी नगर्ने रे, के भन्नुहुन्छ तपाईँ? जाहेरी गर्नु परेन,
नेतृत्व नयाँ आएन, पुरानै ढड्डाका केही न केही पेसाका मान्छे आए, त्यो कहाँबाट आए तपाईँलाई थाहा छ, धेरै खोल्नु परेन। तर चाहिँ अब चाहिँ जुन जेएनजीको माग थियो, त्यो 24 के अरे 74 जना मरे नि, उनीहरूको चाहिँ हत्या गर्ने त्यति बेलाको दमन गर्ने सरकारलाई कारबाही हुनुपर्छ त्यति बेलाका व्यक्तिलाई भनेर मुद्दा दर्ता गर्न पनि नपाइने अथवा मुद्दा पनि दर्ता समयमै गर्न नसक्ने अहिलेका
मुद्दा दर्ता गर्न मानेको छैन,
मलाई लाग्छ अलि शङ्कै छ जस्तो छ, धेरै दिन अलमल्ली जस्तो लाग्यो कुरा सुन्दा है।
जाहेरी दर्ता भएको छैन
जान त जानु भएको छ, के हुन्छ त्यो?
जारी दर्ता गर्नै नपर्ने कुरालाई अब जारी दर्ता कसले गर्छ? उनीहरूले गर्ने हो, जारी दर्ता मान्दैन।
त उनीहरूले मारेको हुँ भन्दैन, फेरि स्वीकार्दैन, हाम्रो दोषै छैन भन्छ।
स्वीकार गर्नुपर्ने आवश्यकै थिएन, देखिया छ त, प्रमाण देखिसकेको छ।
अन्तिम बिन्दु, अन्तिम कुरो त्यति मात्रै हो कि जेनजीले न्याय कहिले पाउँछ? The big question mark is here. जेनजीले न्याय कहिले पाउँछ? That's it. The foremost and the last question is when justice will given to Gen Zs. That's it. यति काम गर्नुहोस्, तपाईँको सरकारको हाइट बढ्छ। होइन भने यो
6 महिना त टाढाको कुरा हो, 3 महिना पनि टिक्छ कि टिक्दैन ठेगान छैन है, क्वेसन मार्क्स छ त्यहाँ पनि। त्यसले गर्दाखेरि सिम्पल, विनम्र, अनुनय विनय के के भनिन्छ सबै व्याकरणका शब्दहरू प्रयोग गर्दै आम जनताको आवाज बुलन्द गर्दै हामी सोध्न चाहन्छौँ, जेनजीले न्याय कहिले पाउँछ? त्यति भनिदिनुहोस्। तपाईँहरूले सरकारले आफूलाई एउटा सही मार्ग दिशामा यो सरकारलाई हामी लाँदैछौँ भन्ने पुष्टि गरिदिनुहोस्। त्यति भइसकेपछि तपाईँहरूको पनि वाहवाही हुन्छ, जेनजीले पनि न्याय पाउँछन् र देशले पनि एउटा सङ्कट मोचकको रूपमा सुशीला कार्की नेतृत्वको सरकारलाई पाउनेछ।
अब खोइ के भन्छ भन्छ, हामीलाई त टेन्सनै भइसक्यो भने त्यही हो, हामीले त आज बोल्नै सकेन।
तपाईँहरू पत्र लिएर आउनुभयो, निवेदन दिनुभयो, जाहेरी दर्ता गराउन खोज्नुभयो होइन?
हजुर, खोजे पनि आज भएन।
कतिजनाको टोली आउनु भएको छ तपाईँहरू?
हामी आएको छ एक ग्रुपै।
यदि सामूहिक आवाज उठिरहेको छ भने नि देश भनेकै नागरिक हो, नागरिक भनेकै देश हो। तपाईँहरू सरकार देश होइन, सरकार त जब एउटा संयन्त्र मात्र हो यो देशलाई चलाउने, नागरिकको देश र यो देशको नागरिकले यदि दुःख पाइरहेको छ भने हामी तपाईँलाई पनि छोड्दैनौँ, प्रश्न गरिरहेछौँ। तपाईँको झोले होइन हामी, तपाईँहरूले पेट गरेर राखेको जस्तो होइन। ए जे जे तपाईँले बोल्यो त्यही देखाउनलाई। That's it, mind it है, माइन्ड it. तपाईँहरूले यदि न्याय दिनु भएन भने जहाँ भेट्नुहुन्छ त्यहाँ प्रश्न गर्ने हो, नङ्ग्याइदिने हो, तपाईँहरूलाई पनि एक्सपोज गर्ने हो। तपाईँहरूलाई एउटा मात्र क्वेसन, अर्को कुनै क्वेसन छैन। न्याय कहिले पाउँछ? न्याय दिनुहोस्, उन्मुक्ति पाउनुहोस्। That's it. लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।